एउटा थुङ्गा फुलको तिमीलाई भनी टिपिदिए। बस्दै भएको चेयर नघुमेको त्यस्तो भएको थियो। हजारजना मान्छेको अगाडि गीत बिग्रेर स्टेजबाट निस्की निस्की भन्ने त्यो टाइपको त्यस्तो त्यस्तोहरू भएको थियो।
है।
हेर्दाखेरि किरणको अभियसली चाहिँ सबैलाई भन्नु।
त म बे नै गर्न त्यो खालको पनि त हुनसक्छ नि, प्रस्तावहरू पनि तपाईँले डिरेक्टली आउन सक्छ म्यासेजबाट। दर्शकवृन्द नमस्कार, हजुरहरूलाई स्वागत छ अनि साथमा छु म हरिपुन मगर। आज हामीले यो फ्रेममा एकजना विशेष व्यक्तित्वलाई चाहिँ लिएर आएका छौँ। यति बेला नेपालमा the voice of नेपालको सिजन 3 ले एउटा खालको चाहिँ दर्शक श्रोताको मनमा एउटा हलचल मचाइराखेको छ र यही क्रममा the voice of Nepal season 3 को यात्रा तय गरेर उत्कृष्ट 8सम्म पुगेर चाहिँ भोइस अफ नेपालको मञ्चलाई छोड्नुभएका एकजना यस्ता बहुप्रतिभाशाली गायक मसँग हुनुहुन्छ। यति भनेपछि तपाईँहरूलाई थाहा भइसक्यो, रवि गहतराज हुनुहुन्छ मसँग। म भर्सटाइल सिङ्गर भन्छु रविलाई। रवि गहतराजजी, स्वागत छ,
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै।
जसरी the voice of नेपालको उत्कृष्ट 8बाट भनौँ न त्यो मञ्चबाट चाहिँ जुन विदाई हुनुभयो र सोच्नु भएको थियो यतिसम्मको पपुलारिटी, यतिसम्म चाहिँ रवि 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 गहतराज यो खालको चाहिँ शुभचिन्तक, यो फ्यान फलोइङ हुन्छ भनेर।
हजुर फर्स्ट अफ अल त मैले भोइसमा आउँदाखेरि कुनै प्रकारको पनि एक्सपेक्टेसन राखेको थिएन कि म यहाँसम्म पुग्छु होला भनेर, त्यो सोचेको थिइनँ है।
हजुर हजुर हजुर,
भगवान्को कृपाले र मेरो त्यो मेहनतले कहाँसम्म लान्छ त होइन।
तपाईँको मेहनत पनि हो फेरि।
अब जहाँसम्म लगे पनि म ह्याप्पी नै हुनेछु, तर म्युजिक चाहिँ छोड्दिनँ है, त्यही सोचेको थिएँ।
हजुर हजुर
र जे होस् त्यो मेरो डेडिकेसनले गर्दाखेरि होइन, मेरो त्यो हार्डवर्कले गर्दाखेरि चाहिँ मलाई यहाँसम्म ल्याउनुमा चाहिँ अब हेल्प गर्नुभयो सम्पूर्ण दर्शकहरूले होइन, र मेरो भगवान् भनौँ या मेरो पेरेन्ट्सहरूले यहाँसम्म उहाँको ब्लेसिङ्सहरूले गर्दा नै त हो, नभए त म कोही पनि होइन र, कोही पनि थिएन होइन।
हजुर हजुर, हो हो, पक्कै पनि। एउटा मौका भनौँ या संजोग भनौँ, रविको ब्लाइन्ड अडिसन सुट हुँदै गर्दा म पनि त्यहाँ एउटा एज अ अडियन्सको रूपमा चाहिँ थिएँ।
हजुर
त्यहाँनिर अन्तिममा टर्न भयो चेयर होइन, धेरै दर्शक श्रोतालाई यो कुरा थाहा पनि छैन, एउटा केही टेक्निकली इरोर भएको पनि भएको थियो है।
हजुर हजुर चेयर नघुमेको थियो, चेयर धेरैले थाहा छैन, इभन अहिले सरले पनि भुलिदिनु भएछ, प्रमोद सरले पनि यस्तो भएको थियो र भन्ने भइरहेछ।
चेयर घुमेको थिएन, यो कुरा धेरैलाई थाहा छैन। ए तर हामी त्यति बेला म एज अ अडियन्स म थिएँ त्यहाँ होइन, हामी कराएको थियौँ।
हजुर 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 चेयर नघुमेको, बस्दै भएको चेयर नघुमेको त्यस्तो भएको थियो।
अनि डिजिटल अडिसनमा कुन गीत गाउनुभएको थियो?
डिजिटल अडिसनमा चाहिँ मैले एउटा थुङ्गा फुलको भनेर मेरो जो गुरु पनि हुनुहुन्छ है, मेरो भोकल टिचर हुनुहुन्छ, उहाँको गीत थियो।
हजुर
यो गीतलाई चाहिँ मैले डिजिटल अडिसनमा लगाएको थिएँ। जो हाम्रो करणराज कार्की सर हुनुहुन्छ, म्युजिक डिरेक्टर the भोइसको, उहाँले एकदमै मन पराइदिनु भयो र त्यो गीतबाट नै म सिलेक्सन भएको।
हजुर हजुर, किन भन्दाखेरि मैले किन डिजिटलको जोडेँ भन्दाखेरि धेरै खालको कुराकानीहरूमा हजुरको चाहिँ ब्लाइन्ड पछाडिका जर्नीकै धेरै कुरा आइरहेछन् होइन।
हजुर हजुर
त्यस कारणले गर्दा पनि जे भए पनि एउटा हजारौँ ट्यालेन्टहरूबाट छानिएर यहाँसम्म चाहिँ यो उत्कृष्ट आर्टसम्म आइपुग्नु भनेको न त जो सुरुवाती एउटा रुट त त्यही गीत थियो नि त, त्यो भएर त्यो गीत हामी थोरै सुन्छौँ रवि।
हजुर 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 एकदम एकदमै म हजुरहरूलाई सुनाउन चाहन्छु है।
ओके,
फर्स्ट बेसिक सिकाउनु चाहिँ मेरो गुरु हुनुहुन्थ्यो सचिन सर, त्यहाँबाट आशिष के बानिया सर हुनुहुन्छ, त्यसपछि पवन सरले मलाई डोर्याउनु भएको हुन्छ।
हजुर हजुर,
सरको गीतमा भोकलमा रहेको गीतलाई गीत गाउँछु।
हस्, स्योर।
एउटा थुङ्गा फुलको तिमीलाई भनी टिपिदिए, एउटा थुङ्गा फुलको तिमीलाई भनी टिपिदिए, काँडाले कतै बिझौला पनि त्यही पनि झिकिदिए, एउटा थुङ्गा फुलको तिमीलाई भनी टिपिदिए।
वाउ, एउटा थुङ्गा फुल, किनकि डिजिटल अडिसनमा गाइएको गीत भोइसको एपिसोडहरूमा देखाइँदैन, यो अलिकति दर्शक श्रोताको लागि नयाँ पनि हुनसक्छ।
Thank you.
त्यस कारणले गर्दा मैले यो अलिकति रविलाई आग्रह गरेँ। काठमाडौँको यात्रा त पहिलोपटक नै थियो होइन, नयाँ ठाउँ नयाँ परिवेश, हुन त अलिकति नेपाली भाषी सिक्किममा धेरै अब त्यो एउटा खालको नेपालको पूर्ण प्रभाव नै हो होइन, एउटा देश छुट्टिए पनि एउटा रहन सहन संस्कार कल्चरहरू सम्भवतः केही कुरा धेरै मिल्छ नेपालसँग, प्रायः सबै नै मिल्छ।
हजुर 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 सबै मिल्छ प्रायः।
कस्तो रह्यो, कसले सपोर्ट गर्यो तपाईँलाई सुरुमा यहाँ आउने बेलामा, कस्तो रह्यो त्यो जर्नी?
जर्नी चाहिँ कस्तो भएको थियो भने हामी उताबाट लगभग 7-8 जना चाहिँ अडिसन दिनुको लागि आएको थियौँ इन्डियाबाट।
हजुर हजुर।
र इन्डियाबाट आउँदाखेरि मैले सोचेको भन्दा नि राम्रो हुँदो रहेछ अब नेपालका नेपालीहरू है। उता 7-8 बजी चढेको गाडीमा यहाँनिर रातिको 11-12 बजी आइपुगेको थियौँ हामी होइन।
ए हजुर,
र यहाँनिर भोइसको स्टुडियो चिनेको थिएन, अब कहाँ हो कहाँ, धुम्बराई चप्पल कारखाना भनेको मात्रै सुनेको थियौँ।
थिएन, पहिलो पटक थियो, गाह्रो त भइ नै हाल्छ।
पहिलोपटक नयाँ नौलो जग्गा है।
नौलो।
र पनि त्यस्तो सिचुएसनमा चाहिँ त्यो हामी जुन चाहिँ गाडीमा आएको थियौँ त्यो ड्राइभर र उहाँको त्यो खलासी अब भनौँ न, उहाँले यति साह्रो हेल्प गर्नुभयो राति हामीलाई।
हजुर हजुर हजुर, हो, सहचालक। हजुर
बिचरा उहाँ त्यसको बिहानै फेरि उता काँकरभिट्टा जानुपर्ने गाडी लिएर, र पनि उहाँले हामीलाई डोराएर सबै यो काठमाडौँको वरिपरि चप्पा चप्पा छान मारेर भोइसको स्टुडियोसम्म चाहिँ पुऱ्याइदिनु भयो।
हजुर हजुर,
त्यस्तो गुण गाउनु भएको छ। सायद उहाँहरूले यो इन्टरभ्यू हेर्नु हुँदैछ भने अब उहाँको नामहरू त थाहा छैन मलाई, तर माइक्रो होइन टोयोटाको माइक्रोमा आएको थियौँ हामी, उहाँले धेरै हेल्प गर्नुभएको छ।
ओहो, हजुर हजुर।
र त्यस्तो रातिको
फाइनल्ली चाहिँ भोइसको स्टेज देखाएरै छाडिदिनु उहाँहरूले रातिमा।
हजुर, उहाँले हामीलाई यहाँ छोडिदिएर जानुभयो कहाँ पुग्नु जानु भइसकेको थियो, फेरि घुमेर हामीलाई खोज्दा खोज्दै आउनुभएछ, पुगेको छैन होला यिनीहरू भनेर।
ए हजुर,
अन्त हामीलाई देख्नुभयो, देखेर फेरि सामानहरू सबै उसको गाडीमा हालेर फेरि भोइसको स्टुडियो खोज्दै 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 टक्कै त्यहाँनिर पुऱ्याइदिनु भयो।
है,
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो राति त्यहाँदेखि उता हामी उहाँसँग कन्ट्याक्टै हुनु पाएन।
एकदम इन्ट्रेस्टिङ। ब्लाइन्डमा पनि गाउनको लागि सम्भवतः मलाई चाहिँ त्यहाँनिर एउटा खालको अपर्च्युनिटी, त्यो चान्स नमिल्ला नमिल्ला भन्ने जस्तो भइसकेको थियो, तर त्यति बेला नमिल्ला भइसकेको थियो।
हजुर हजुर अब 100मा 80% चाहिँ नमिल्ला जस्तो। हजुर
तर त्यो बेलामा चाहिँ करणराज कार्की जो भोइसको म्युजिक डिरेक्टर हुनुहुन्छ, उहाँले एउटा अपर्च्युनिटी दिनुभयो भन्नुभयो।
हजुर हजुर
के लाग्छ तपाईँमा एउटा खालको चाहिँ क्षमता देखेरै तपाईँलाई चाहिँ ठिकै छ नि त भनेर त्यो चान्स दिएको हुनसक्छ, या चाहिँ त्यति टाढाबाट आउनु भएको छ, बिचरा दुःख भएको छ, एउटा खालको सिम्प्याथी भनौँ न, एउटा तपाईँप्रतिको सहानुभूति के होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर।
किनकि तपाईँले कतिको समय पाउनुभयो उहाँलाई सुनाउनको लागि, तपाईँको चिन्नको लागि?
उहाँलाई सुनाउनु र मेरो प्रस्तुति देखाएर इम्प्रेस पार्ने समय नै पाएन फर्स्ट त।
हजुर,
त्यसो त यहाँ व्यस्तता थियो, द भोइसको अब ब्लाइन्ड अडिसन अब भट्टाभट्टी सुरु हुने भइरहेको थियो, हुने थियो।
भइरहेको थियो, सुटिङ कन्टिन्यू,
द भोइसको स्टेजमा गएर गीत गाउने कसको चाहिँ इच्छा हुँदैन होला होइन?
कसको रहर हुँदैन।
म जस्तो त हजार लाखौँ छ नि त मान्छे भोइसको स्टेजमा आएर आफ्नो एकपल्ट माइक्रोफोन पक्रेर एउटा प्रस्तुति दिनु पाए नि हुन्थ्यो, सायद अरू किन नहोस् भनेर त्यस्तो इच्छा शक्ति बोक्ने मान्छेहरू छ भने म पनि त्यस्तै मान्छे हुँ।
छ,
ब्लाइन्डको लागि त चोइसमा गीत पाउँदैन, यहाँबाट गीत दिनुहुन्छ, यो गीत गाउनुपर्ने हुन्छ, भोइसमा म्याच हुने गीतहरू दिनुहुन्छ। सरले दिनुभएको थियो त्यो गीतलाई मैले त्यस्तै प्रस्तुत, अब प्र्याक्टिस भनेको एकपल्ट गर्नु पाउँछ, त्यो एउटा प्र्याक्टिसमा आफूलाई प्रुभ गर्नुपर्ने हुन्छ।
हो, ओहो,
तर मैले चाहिँ के भयो, त्यो प्र्याक्टिसमा आफूलाई प्रुभ गर्नु सकिनँ। नसक्दाखेरि सरले तिमी एकछिन बाहिर निस्क भन्नुभयो। अन्त म बाहिर निस्केर डरसरी बसिरहेको थिएँ, सर आउनुभयो। अन्त अब के गर्छौ त तिमी, इन्डिया जाऊ, तिमीले गर्दा है यहाँ एकजनाको ठाउँ ओगटिरहेको छ, अब तिमीभन्दा डिजर्भिङ क्यान्डिडेट पनि छ नि त, मैले उनीहरूलाई पनि चान्स दिनुपर्ने हुन्छ, अब के गर्छौ त, अब तयारी छैनौ तिमी, अब बरु नेक्स्ट टाइम आउनु, यस्तो खालको कुरा गर्नुभयो।
है, डिजर्भिङ अरू छ, हो
त्यस पश्चात अन्त मैले सरलाई होइन एकपल्ट चान्स दिनुहोस् सर भने, अन्त सरले फेरि होइन तिमी जानुपर्छ भन्दाखेरि कुरा गर्दा मलाई मन दुख्यो र म रुइपठाएँ।
है,
रुँदाखेरि सरलाई नराम्रो लाग्यो होला, त्यहाँदेखि चाहिँ ल अन्त ल एकपल्ट कुन चाहिँ गर्नु मन पर्छ तिमीलाई गर लु भन्नुभयो होइन।
हजुर।
अन्त म खुसी भएँ, thank you sir यसो यसो भनेर चाहिँ त्यहाँबाट मैले गीत गाएँ। त्यो देख्नु भयो तपाईँले।
त्यसको परिणाम होइन, यति बेला सायद हाम्रो करणराज कार्की सरले पनि हेरिराख्नु भएको छ होला।
हजुर
करण सर, तपाईँले समयमा हिरा चिन्नु भएको रहेछ, तपाईँलाई पनि धेरै बधाई अनि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। एकदम मिठो कुरा। अलिकति म अब सिक्किममा फर्किन चाहन्छु है।
हजुर।
तपाईँको बाल्यकाल सङ्गीतमय तरिकाले बित्यो, तपाईँको फ्यामिलीको सपोर्ट, बुवा आमाको सपोर्ट होइन, एक हिसाबले तपाईँ भाग्यमानी छोरा पनि हो होइन। त्यस पछाडि गर्दै गर्दै जाँदाखेरि आफ्नो उतार चढावलाई अलिकति केही शब्दमा छोटो तरिकाले बनाएर भन्नु पऱ्यो भने कसरी लिनुहुन्छ?
लाइफमा यस्तो अप्स एन्ड डाउन्स चाहिँ आउँदो रहेछ होइन। अब एउटा मान्छेले केही कुरा गर्छु भनेर ठानेपछि त्यो मान्छेलाई सधैँभरि राम्रो मात्रै हुन्छ हुँदैन, हुन्छ भन्ने छैन। कोही बेला राम्रो हुन्छ, कोही बेला नराम्रो पनि हुन्छ। जति पनि
त्यति राम्रो ट्यालेन्ट, त्यति मिठो गाउने, त्यस्तो रियाज, त्यस्तो म्युजिकप्रतिको डेडिकेसन भएको रवि चाहिँ बिचमा के कारणले गर्दाखेरि चाहिँ खासमा फ्रस्ट्रेट हुन खोजिरहेको थियो?
हजुर
मैले खासमा सोध्न खोजेको एक्चुअली कुरा यो थियो।
त्यो कारण चाहिँ के हो भन्दाखेरि त्यो म्युजिकमा अब अगाडि बढ्नु नसकेर मैले त लाइफ नै अब म्युजिकपट्टि नै ठानिसकेको थिएँ, तर मैले त्यो अपर्च्युनिटी नपाउँदा होइन, लाइक मैले राम्रो गर्नु खोज्दा खोज्दा पनि नराम्रो हुँदाखेरि कतिपय लाइफमा यस्तो सिचुएसन आउँछ कि अब तपाईँले आफ्नो 100% दिँदाखेरि त्यसको त्यो 100%को त्यो अपोजिट भइदिन्छ क्या।
नराम्रो हुँदा।
दिइरहेको छु र पनि त्यसको न रेस्पोन्स राम्रो आउँछ,
नराम्रो गर्न सके जस्तो आफूलाई फिल हुन्छ।
न आफूले आफूलाई नराम्रो गीत गाउनै सकेको जस्तो लाग्छ। रियाज पनि गरिरहेको छु मैले कति।
त्यस्तो कहिलेकाहीँ त्यस्तो भएको फिल छ कुनै स्टेजहरूमा, त्यस्तो ह्युमिलेट भएको आफूले आफूलाई त्यस्तो
त्यो त छ नि। मेरो चाहिँ के भएको थियो भने एभ्री टाइम मैले राम्रो गर्नु खोज्दा नराम्रै भइरहने, गीत गाउनु कोसिस गरेँ, अब यो भइरहेको स्टेजमा गीत बिग्रिदिएर होइन, मान्छेको त लाख हजारजना मान्छेको अगाडि गीत बिग्रेर त्यस्तो भएर अन्त मान्छेले स्टेजबाट निस्कि निस्कि भन्ने त्यो टाइपको त्यस्तो त्यस्तोहरू भएको थियो।
नराम्रो हुने है है
त्यो हुँदा त्यो एक प्रकारले सोचेँ मैले, अब ल मैले अब गर्नु नसक्ने छु म्युजिकमा, मैले करियरलाई बिल्ड गर्नु नसक्ने छु, अब लाइक होस् छोडिदियो, अब म यो जबलाई कन्टिन्युटी दिन्छु, अब फ्यामिली छ, अब त्यसमा गर्छु, अब कमाउँछु, अब नहुने रहेछ, अब के गर्नु भन्ने त्यो भइसक्यो।
है नहुने रहेछ। जति गर्दा पनि नभए पछाडि चाहिँ एउटा चाहिँ आसमा
हजुर हजुर, आस मरिसकेको थियो भनौँ न। त फाइनली फेरि भोइसमा एउटा लट्री लाग्यो मेरो होइन।
यो एउटा यस्तो भन्छ नि, एउटा हिन्दी भाषामा चाहिँ ऊपर वाले के घर पे देर अन्धेर नहीं भन्छ होइन।
धेरै हजुर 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 हजुर
यो चिज पनि एउटा खालको चाहिँ यहाँनिर रविको लाइफमा म्याचिङ भएको जस्तो फिल पनि हुन्छ।
हजुर हजुर
सो भर्खरै जबको कुरा गर्नुभयो, कुरा गर्दै जाँदा रवि सिक्किम गभर्मेन्टमा चाहिँ गभर्मेन्ट अफिसर, गभर्मेन्ट जब छ तपाईँको है, के पोस्टमा के गर्नुहुन्छ?
हजुर हजुर, गभर्मेन्ट जब। म अब रेगुलर चाहिँ होइन, अब रेगुलर हुनुको लागि टाइम लाग्छ है।
हजुर,
पञ्चायत डेभलपमेन्ट असिस्टेन्ट भन्छ त्यो, जो चाहिँ ग्रासरुट लेभलको लोकल सेल्फ गभर्मेन्टमा जस्तै नगरपालिकाहरू हुन्छ नि त्यस्तो टाइपको हो, हामी ग्राम विकास केन्द्र त्यस्तो।
ए ए हजुर हजुर, ग्राम विकास, यहाँको चाहिँ स्थानीय निकाय भने जस्तै।
हजुर हजुर, त्यस्तोमा काम गर्छु म। त्यसको चाहिँ पञ्चायत डेभलपमेन्ट असिस्टेन्ट हो। जति पनि यस्तो डेभलपमेन्ट कामहरू हुन्छ अब त्यस्तोको हेरदेख गर्नु, यताउता गर्नु, त्यस्तो कामहरू गर्छु।
है, छोटो समयमै चाहिँ धेरै कुराको एक्सपिरियन्स गरिसकेको रवि
हजुर, मैले त काम के चाहिँ गरिनँ भन्दा एभ्रिथिङै गरेको मैले हुन्छ नि।
है,
अब स्टुडेन्ट लाइफमा पनि मैले पार्ट टाइम जबहरू गरेर सबै गरेको, मैले सबै टाइपको काम गरेको मलाई।
विगत सङ्घर्ष धेरै छ
हजुर, सब सङ्घर्षहरू धेरै छ, गर्नु पनि पर्ने छ होइन।
पक्कै पनि।
त्यसै अब मान्छेले एउटा नेपालीमा उयो पनि छ नि त, सेउ भएर पस्नु फाली भएर निस्किनु भन्ने, अब म त्यसमा बिलिभ गर्छु।
त्यही ढुङ्गा, त्यही बाटोको ढुङ्गालाई चाहिँ हजार पटकको ठक्कर, हजारौँ छिनुको खाए पछाडि नै मूर्ति बन्ने हो होइन।
हजुर हजुर
र धेरैलाई थाहा भएको अर्थात् नभएको विषय रहन सक्छ। रवि ग्रेजुएट हुनुहुन्छ है,
हजुर, मैले बिकम गरेको, ब्याचलर इन कमर्स।
बिकम, ए कमर्समा बिकम गर्नुभएको, मास्टर के छ जोइन,
हजुर हजुर, मास्टर मैले गरिनँ, मैले त्यहाँबाट
अब के छ पढाइलाई कन्टिन्यू गर्ने विचार?
पढाइ चाहिँ अलिक त्यस्तै हो मलाई।
Let's see, हेरौँ सकेसम्म होइन।
Let's see, हजुर सकेसम्म। बट अब जहाँसम्म लाग्छ मैले अब म्युजिक अब यहाँसम्म आइसकेपछि मैले पछाडि हेर्नु त अब मैले केही देख्दै देख्दिनँ, पछाडि भयो भने भयो
रवि त्यतिको एजुकेसन, त्यतिको क्वालिफिकेसन रविको लागि एउटा हिसाबले एनफ, त्यो पनि हो
ए ठिकै नै छ जस्तो लाग्छ। अब मैले पछाडि फर्केर फेरि अरूतिर नि खुट्टा हाल्यो भने त्यो करण सरले त्यो दिन त्यो एउटा चान्स दिएको थियो त्यो वेस्ट हो जस्तो लाग्छ। किन त्यो एउटा चान्सले गर्दाखेरि आज म टप 8सम्म पुग्नु सफल भएँ। टप 8सम्म मात्रै नभएर लाखौँ करोडौँ मान्छेको मनमा बस्नु सफल भएको छु भने मैले अब केही गर्नैपर्छ जस्तो लाग्छ म्युजिकमा चाहिँ।
भन्नाले यो फिल्डमै एउटा डेडिकेसन, यो फिल्डमै एउटा खालको सेक्रिफाइस रहनुपर्छ रविको भन्ने हो।
हजुर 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 हजुर
एउटा हामी गीत सुन्छौँ होला जुन सन्जु मोक्ताङ जो तपाईँको ब्याटलमा तपाईँको चाहिँ अपोनेन्टमा हुनुहुन्थ्यो, उहाँकै जोनरको गीत पनि थियो। तर दर्शक श्रोतालाई धेरै कन्फ्युज पनि हुनुभयो होला, किन भन्दाखेरि सँगै गाएर चाहिँ ब्लाइन्डबाट आएको ब्याटलमा एक्कासी चाहिँ त्यो एउटा रक भर्सनको गीत पर्दाखेरि तपाईँको कति यो रविको जोनरभन्दा डिफ्रेन्ट त होइन, धेरैलाई एउटा खालको थियो कि, तर त्यहाँबाट तपाईँले प्रुफ गरिदिनु भयो, yes man you're really genius भन्ने।
हजुर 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 हजुर।
सो हामी सुन्छौँ त्यो माया।
ए माया माया तिमीलाई छोडेर जान पनि म सक्दिनँ, दुई थोपा आँसु लिएर म हाँस्न पनि त सक्दिनँ। यति नै हुन्छ होला।
ओके ओके, ल उत्कृष्ट आठबाट बाहिरिनु भयो, के लाग्छ तपाईँलाई को सम्भावना बोकेको? सम्भावना सबैमा उत्तिकै छ, तर तपाईँको नजरमा चाहिँ डिजर्भिङ चारैजना हुनुहुन्छ, तर तपाईँको एउटा व्यक्तिगत रूपमा, किनकि किरण गजमेरसँग तपाईँ अलिकति एउटै टिमबाट पनि हुनुहुन्थ्यो होइन, टिम प्रमोदबाट,
हजुर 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 हजुर, एउटा केही न केही खुबी भएर न चारमा पुग्छ होइन, चारजनामा आफ्नो आफ्नो कोचलाई रिप्रेजेन्ट गरेर पुग्छ होइन। र जो नै विनर भयो नि मलाई त उत्तिकै खुसी छु होइन।
केही सम्भावना स्पेकुलेसन गर्दा
सम्भावना मैले अब हेर्दाखेरि किरणको अभियसली किरणले हुन्छ जस्तो लाग्छ।
है,
म त भन्छु टप 12मै आउने जति पनि लाइभ राउन्डमा आउने नै सबै डिजर्भिङ है, एक सा एक छ होइन।
सबै डिजर्भिङ हो एकदमै।
तर अब अडियन्सको हातमा हो नि त, कसलाई कहाँ पुऱ्याउनु कसलाई कहाँ पुऱ्याउनु भन्नेको त अडियन्सको हातमा छ।
म किरणकै कुरा जोडेँ।
हजुर
किरणजीले एउटा सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस पोस्ट गर्नुभएको थियो जुन एकदमै लामो थियो स्ट्याटस, त्यो त्यो स्ट्याटसमा चाहिँ विशेष गरेर तपाईँप्रति नै एउटा इन्डिकेट थियो, डेडिकेट थियो होइन, तपाईँहरूको सम्बन्ध रिलेसनलाई लिएर म्युजिकली जर्नीको कुराहरू थियो।
ए हजुर ए हजुर हजुर।
कसरी त्यो टाइपको एट्याचमेन्ट एउटै ग्रुपमा र अहिले कस्तो छ?
फर्स्ट हेर्दाखेरि कुनै मान्छेलाई जजमेन्ट गर्नु त्यो एउटा मूर्खता हो जस्तो लाग्छ होइन, तर कुरा बुझ्दै गयौँ होइन। उसले नि अब उसको त्यो पहिला जुन त्यो लाइफस्टाइल थियो होइन, त्यो लाइफस्टाइल भन्दै गयो, मैले हजुर भन्दै गयो, मैले नै आफ्नो कहानीहरू भनेँ होइन।
आफ्नो कहाँ मतलब विगत भनौँ न।
मेल खाँदो रहेछ हामी दुईजनाको एउटै स्ट्रगलहरू जस्तो थियो। अन्त म्युजिकमा कसरी दुःख गऱ्यो, अब मान्छे त ऊ अहिले पो अमेरिका गएर उसलाई सुख छ होइन, राम्रो लिभिङ स्ट्यान्डर्ड छ, तर त्योभन्दा अगाडि त अब उसको स्ट्यान्डर्ड कस्तो थियो त्यो भुलेको छैन उसले।
हो,
अब मेन मान्छेकोमा हुनुपर्ने कुरा भनेको माथि पुगेर पहिला रुट भुल्नु हुँदैन, जरा चाहिँ भुल्नु हुँदैन, नभए त्यो जरा भुल्यो भने चाहिँ झरी पठाउँछ, लडी पठाउँछ होइन।
आफ्नो रुट भुल्नुहुन्न, जरा।
उसकोमा चाहिँ के राम्रो छ भन्दाखेरि चाहे ऊ अमेरिका नै बसेको होस्, तर आफू म नेपाली हो भन्ने एउटा गौरव जुन छ त्यो छ, त्यो ममा पनि छ होइन। त्यो हुँदा हुँदै अब हामी अब यसरी गफ गर्दै गर्दै एउटै आफन्त पर्ने अट्याचमेन्ट भयो र एउटै टिममा भयो।
त्यो कारणले गर्दा एट्याचमेन्ट बढी भयो
ऊ अगाडि गएर म आउट हुँदा उसलाई दुःख भयो भने ऊ म अगाडि गएर ऊ पछाडि हुनु भने मलाई पनि दुःख डेफिनेटली लाग्ने थियो।
है।
त्यही किसिमको एउटा बोन्डिङ हुँदै गयो। अहिले राम्रै छ, अब फ्युचर त देखेको छुइनँ के हुन्छ। ऊ पनि अब America गएर व्यस्त हुन्छ होला, म पनि आफ्नो काममा व्यस्त हुन्छु होला, अब त्यस्तो त्यो त भन्न सक्दिनँ।
Let's see. पक्कै पनि त्यो त भन्न सकिन्।
तर अहिले चाहिँ उसले त्यो जुन पोस्ट गरेको भन्दा पनि राम्रो छ हाम्रो रिलेसन चाहिँ।
त्यो एउटा अन्तिमको जो रवि त्यहाँबाट आउट हुँदै गर्दाखेरि टप 8बाट होइन, त्यो रोदन, त्यो पीडा होइन, त्यो दर्द देखिन्थ्यो कि रविमा। मन छोड्दाखेरि दुःख त लाग्छ, तर के कुराले चाहिँ त्यस्तो हर्ट बनायो रविलाई, यदि एक्सपेक्टेसन नै अलिक कम थियो भने, थिएन भने?
हजुर। एक्सपेक्टेसन त मैले हजुरले भनेको छ त्यो जिरो एक्सपेक्टेसन लिएर आएको हो, किन ब्लाइन्ड म त छिर्नु हम्मी हम्मी परेको मान्छेले त्यो के चाहिँ एक्सपेक्टेसन राखोस् त होइन।
तर अगाडि जाँदा एक्सपेक्टेसन बढ्दै गएर हो, अर्थात् चाहिँ अरू कुनै कारण थियो रविको जो दर्द हामीले त्यो स्टेजमा देख्यौँ अन्तिम?
जुन चाहिँ क्लिप देखाएँ नि त्यहाँनिर जब रविको त्योभन्दा अगाडि म रुको थिएन, हाँसी नै रहेको थिएँ। किन मलाई भन्दा भन्दै मेरो पेरेन्ट्सको त्यो सपना डिजायरहरू के याद आयो नि त।
ओहो, त्यही त।
किन म जब त्यो म जिरो थिएँ, जब मेरोमा त्यो केही होप थिएन, त मेरो मम्मी बाबाको त्यो होपले गर्दाखेरि म म्युजिकमा आएको मान्छे हो।
हो,
नत्र भन्दा म के होइन भइरहेको थियो, मलाई पुगिरहेको थियो, ड्युटी जान्थेँ, महिनामा स्यालेरी आउँथ्यो, मलाई केही थिएन, लाउनु मन परेको खानु मन परेको खाइरहेको थिएँ।
चलिरहेको थियो, आइरहेको थियो,
तर खानु र लाउनु मात्रै त एउटा जनावरले पनि गरिरहेको छन्, खाइरहेको छ, बाँचिरहेको छ।
गरिरहेछ, बाँच्न त किरा फट्याङ्ग्रा पनि बाँचिरहेछन्।
तर एउटा सपना हुन्छ, मेरो सपना नभए पनि मेरो आमाबाबाको सपना त हुन्छ नि त, छोरालाई त्यो लेभलमा पुऱ्याउने भन्ने कुरा, मलाई त्यो लेभलमा देख्ने, त्यही दाजुलाई त्यहाँ देख्ने भन्ने त एउटा बहिनीको इच्छा हुन्छ, सोसाइटीको इच्छा हुन्छ।
पक्कै पनि।
यो केटा त राम्रो थियो। अब यस्तो नि म यस्तो फेजमा आएको थिएँ है, सबैजनाको एक्सपेक्टेसन थियो म माथि, मेरो टिचरदेखि लिएर मेरो स्कुलको टिचर, भोकलको टिचर, मान्छेले त्यस्तो एक्सपेक्टेसन राख्दाखेरि आफूले फुलफिल गर्नु नसक्दाखेरि त अब डिप्रेसनमा जान्छ कि जाँदैन लु भन्नुहोस्, फ्रस्ट्रेसनमा त जान्छ नि त।
थियो थियो। हो, सही।
मैले केही यत्रो उमेर अब 27 वर्ष पुगिसक्यो, एज त दिनदिनै बुढो हुँदैछु, अब मैले के गर्नुपर्ने भन्ने त एउटा ब्लाइन्ड कोही खेर त सोच्दा सोच्दा 2-3 बज्थेँ म, फेरि बेसी सोच्ने मान्छे हो कि म, अब हो त्यस्तोहरू।
हो,
अन्त त्यो त्यस्तोहरू पनि सब थियो। अन्त त्यो टक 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 त्यो मेरो रिभाइभ एकैछिनमा फटटट भइहाल्यो कि त्यो लगाइरहेको बुलाकी बेची पढाइन आमाले भन्ने टक्कै त्यो मेरो क्लिप देखाउँदाखेरि त एक्कासी मलाई के भएर आयो मलाई थाहा छैन।
सबै कुराहरू रिभाइभ भयो होला दिमागमा। हो
हो त्यो चिजले चाहिँ म रुको हो, देख्नु सक्नुहुन्छ कि म अगाडिसम्म म हाँसिरहेको थिएँ, चिल थिएँ, किन मैले माइन्ड मेकअप गरिसकेको थिएँ।
हो हो हो, त्यही त एकदम।
अब मलाई तपाईँको क्यापेसिटी तपाईँसँग थाहा छ, तपाईँलाई थाहा छ मैले यत्तिको चाहिँ गर्नु सक्छु भनेर।
यतिसम्म चाहिँ म मेरो क्षमताले पुग्छु र यतिसम्म म मेरो चाहिँ मतलब अन्य कुराले पुग्छु।
जस्तै मलाई थाहा थियो कि मेरो कस्तो तयारी चलिरहेको थियो भनेर। म सबैको एक एकजना सपोर्टर नेपालमा 4जना 3जना छ, तर म त्यस्तो कन्टेस्टेन्ट थिएँ है, मेरो कोही थिएन नेपालमा। मैले यति भोटिङ हाल्नु, कसलाई हाल्नु, के गर्नु, मैले गीत गाइसक्थेँ, गीत गाएर स्पिड आएर फोन गरेर सोध्थेँ यहाँनिर मेरो भोटिङ कति के कसो हुँदैछ र कन्ट्रिब्युट कति कसो हुँदैछ। सो मलाई यहाँसम्म सिक्किम गभर्मेन्ट या भनौँ सम्पूर्ण मान्छेहरूले यहाँनिर सपोर्ट गरेर आएको मान्छे हो।
एकदमै सपोर्ट। पक्कै पनि।
मैले सोधिहाल्थेँ फोन गरेर, उहाँ मेरो एकजना म्याम हुनुहुन्थ्यो है, सविता म्याम, निकिता दिदी मेरो बहिनी, कस्तो चल्दैछ तयारी भोटिङको, के कसो हुँदैछ, अन्त उनीहरूले यस्तो यस्तो हुँदैछ भन्थ्यो। अन्त फेरि मैले अब मेरोमा भएको अलिअलि त्यही पैसा निकालेर कसो कसो गरेर भोटिङ गर्ने या भनौँ आफै कुपन किनेर लाउने, त्यो टाइपको म एक्लै दुईपट्टि भ्याइरहेको थिएँ होइन। रिजल्ट हुने दिन पनि मैले सोधेँ के कसो हुँदैछ तयारी भन्दाखेरि बिचरा त्यो सेमी फाइनलको एक दिन दुई दिन अगाडि त बिचरा भनौँ जति सपोर्ट गर्थ्यो त उहाँहरूको हातमा पैसा पनि थिएन मलाई सपोर्ट गर्नुको लागि।
है।
सो मैले बुझिसकेको थिएँ।
अनि कतिपयले तपाईँको कुराकानीमा चाहिँ भन्नुभएको छ कि गीत त यसै पनि रविले भर्सटाइल गाउँथ्यो नै, फरक फरक जनरको गीत गाउँथ्यो नै, मान्छे पनि कति मिठो कति मिठो बोल्दो रहेछ होइन, कति संस्कार रहेछ उसलाई, फ्यामिलीले कति मिठो संस्कार सिकाएको रहेछ।
हजुर।
बेसी चाहिँ फेरि त्यो लेडिजहरूकै कमेन्ट हुन्थ्यो कि, भन्नुको मतलब त्यस्तो संस्कारी त्यस्तो प्रतिभाशाली मान्छेलाई आफ्नो बनाउने चाहना त कसको पो हुँदैन र है।
ए हजुर।
के छ कतिको फ्यान फलोइङबाट प्रपोजलहरू कतिको आइरहेको छ रविलाई पछिल्लो चरणमा? आउनु त धेरै नै आउँछ।
होइन होइन होइन, त्यस्तो अब यस्तो नि, यस्तो लाइमलाइटमा पुगेपछि होइन, अब एउटा राम्रो लाग्छ भन्नु त किन भन्दैन र, भनिहाल्छ नि अब त्यो।
तर कतिलाई त अब भनौँ न एउटा एज अ लाइफ पार्टनर होइन, त्यो खालको पनि त एउटा प्रपोजल रविलाई अब शुभचिन्तकको माया त छँदैछ योमा त नो डाउट।
हजुर हजुर। अब यो सबको लागि चाहिँ फेरि म उयो थिएँ, अलिक बिजी थिएँ है, मैले त्यो हेरिबस्नु पाइनँ। आउनु त मेसेजहरू स्टिल नै आइबस्छ, कतिले राम्रोसँगले भन्छ, राम्रो फ्यान हो भन्छ, म नि त्यही पाराले thank you so much, thank you so much चाहिँ सबैलाई भन्नु।
कतिले त म बे नै गर्न त्यो खालको पनि त हुनसक्छ नि, प्रस्तावहरू पनि तपाईँले डिरेक्टली आउन सक्छ मेसेजबाट।
आउँछ, आउनु त त्यो आउँछ, त्यस्तो त आउँछ, त्यस्तो होइन।
ओके, मान्छे पनि चक्लेटी हुनुहुन्छ होइन, हो, you're really good looking है, मान्छे एउटा आवाजको त उत्तिकै मान्छे पनि राम्रो हुन्छ।
Thank you so much.
अब तपाईँ आफ्नो गीतमा पछि आफै मोडलिङ गरे पनि सुहाउने खालको चाहिँ हुनुहुन्छ। रविको त यहाँसम्म चर्चा परिचर्चा त चुलिसक्यो होइन, धेरै खालका चाहिँ शुभचिन्तक तपाईँलाई माया गर्ने, तपाईँले त एक हिसाबले रविको एउटा जितै हो होइन, धेरैजनाले त्यो भन्नु पनि भएको छ। तर कतिले अब गर्नुभयो, कतिले भोट गर्नु भएन, किनकि अब अन्तत यो रियालिटी सोहरूमा प्रतिभाले मात्रै काम गर्दैन भन्ने कुरा पनि त यो त जगजाहेरै छ, तपाईँ हामी सबैलाई थाहा पनि छ।
हजुर
के छ अहिले पछिल्लो चरणमा जब बाहिरिसके पछाडि चाहिँ रविको हातमा कतिको प्रोजेक्टहरू आइरहेको छ, गीतहरू कति गरिराख्नु भएको छ? केही समय 2 दिन अगाडि मात्रै होला सायद एउटा गीत रिलिज पनि भएको थियो, एकदम मिठो थियो, मलाई मिठो लाग्यो।
हजुर हजुर।
कतिको आइरहेको छ प्रोजेक्टहरू चाहिँ?
फर्स्ट अफ अल चाहिँ यो मनमा सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद है, र कङ्ग्रेचुलेसन भन्न चाहन्छु कि यो अति नै राम्रो स्टोरी होइन, अति नै राम्रो लिरिक्स, भोइस त ठिकैको छ मेरो।
यो मैले पनि बहुत 2-3 पटक सुनेँ त्यो गीत चाहिँ, मलाई एकदमै त्यो भित्रको चाहिँ रविको एउटा गायकी बडो मजा लाग्यो।
हजुर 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 हजुर। प्रवीण राईज्यूको लिरिक्स हो, एकदमै राम्रो गीत उहाँले बनाउनु भएको रहेछ र मैले गाएँ, मेरो भाग यो के भनौँ एउटा अपर्च्युनिटी पाएँ मैले यो गीत गाउने, अन्त राम्रो रेस्पोन्स आउँदैछ।
अच्छा,
हजुरहरूले सम्पूर्ण दर्शकले पनि यो इन्टरभ्यू हेर्नुहुँदैछ भने यो मनमा बाई रवि गहतराज भनेर सर्च गर्नु सक्नुहुनेछ र यो गीतलाई हेर्नुहोस्, एकदमै मिठो गीत छ है, स्टोरी हजुर एकदम राम्रो गीत छ।
हामीले पनि पिन गर्नेछौँ है यसलाई,
र अपकमिङ प्रोजेक्टको बारेमा अब गीतहरू त एकदमै पाइरहेको छु है, हजुर आउँदैछ, तर त्यही हो अहिले फिलहाल चाहिँ म सिक्किम फर्किनु पर्ने पनि छ।
पाइपलाइनमै छ होला गीतहरू त कन्टिन्यू। त्यतातिरको एउटा खालको welcome होइन रविलाई कुरिराख्नु भएको छ, यहाँसम्म पुऱ्याउनु भयो,
हजुर बिचरा अब यत्रो कुरिरहनु भएको छ र उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ र मेरो नि एउटा फर्ज बन्छ कि म उहाँहरूलाई गएर thank you नभए एउटा अनुहारै देखाउनु पाएन भने धेरै कुरा हो।
पक्कै पनि गर्नुपर्छ एकदमै।
र उहाँ सिक्किमको चिफ मिनिस्टर सर है, सरसँग नि भेट्नु एउटा मिलिरहेको छ र सरलाई पनि भेट्नु बोलाउनु भएको छ, सरलाई पनि भेट्नुपर्ने छ र त्यसको लागि म जानुपर्ने छ।
पक्कै पनि सरले पनि बोलाउनु भएको छ होइन,
त्यसपछि फेरि आएर नेपालको जति पनि प्रोजेक्टहरू छ मलाई पाएको
त्यसलाई कन्टिन्यू यही नै बसेर यही नै चाहिँ यही भूमिमै चाहिँ मुख्य रूपमा चाहिँ कर्मथलो बनाएर अगाडि बढ्ने सम्भावना कतिको छ पोसिबल?
अब जमाना अनुसार अलिकति हामी चेन्ज पनि हुनुपर्छ होइन। अब नेपालमा आएर बसेर सबै गर्नुपर्छ भन्ने छैन नि त।
भने हुन त टेक्नोलोजी एउटा डिजिटल दुनियाँ हो होइन,
अब यसलाई युटिलाइज गर्दै म सिक्किममा सायद कामलाई नै यसो ध्यान दिनुपर्छ। मेरो अब जब म जिरो थिएँ त्यो टाइममा त यो कामले नै मलाई कति बुस्ट गरेको छ होइन, यो कामलाई पनि भुलिँदिनँ र साथसाथै म्युजिकलाई म भुलिँदिनँ, किनभने अब जब म लोन्ली थिएँ है, एक्लो थिएँ, त्यो टाइममा मलाई साथ दिने म्युजिकै थियो होइन।
एकदम एकदम हो,
चाहे म फ्रस्ट्रेटेड किन नभएको होस्, तर त्यो टाइममा एउटा म्युजिक सुनेर गीत सुनेर आनन्द लिने म्युजिकै थिएँ। अब भगवान्ले नै मलाई यो म्युजिक दिएको छ होइन, मलाई सरस्वती माताले बास घाँटीमा दिएको छ भनेपछि मैले यसलाई केयरलेस गरेँ भने त फेरि मेरो नै लस हो।
यो त छोड्ने कुरा त भएन।
सो अब यसलाई नै अब नेपालमै बसेर चाहिँ म अहिले भन्नु सक्दिनँ, सोचेको छुइनँ, तर सिक्किममा बसे पनि म नेपाल, मेरो मैले भनेको थिएँ मेरो जन्मभूमि सिक्किम भयो भने कर्मभूमि म्युजिकको त नेपालै हो अभियसली होइन।
सँग एउटा खालको कनेक्टेड नेपाल। पक्कै पनि रवि गहतराज जो सिक्किम स्थितका नेपाली छोरा भन्छु मैले चाहिँ, किन भन्दाखेरि आज जो नाम, जो चर्चा परिचर्चा आज नेपाली भूमिबाट पाउनु भएको छ, नेपाली साङ्गीतिक बजारलाई धेरै माथि पुर्याउनको लागि रविको पनि त्यो खालको हात रहनेछ, हामीले यो आशा गरौँ। दर्शक श्रोताहरूलाई हामी यो पनि चाहिँ जानकारी गराउन चाहन्छौँ र रविलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। तपाईँलाई भोइसमा चाहिँ अझ विशेष स्टाइल देखाउने होइन, एउटा गीत भनेको एउटा माया थियो अनि एउटा बाबाको टोपी होइन, जुन बाबाको टोपीले त तपाईँलाई त्यहाँ टप 8सम्म पुर्याउनको लागि, पुस गर्नको लागि धेरै ठुलो मद्दत गर्यो।
हजुर हजुर हजुर
कति मिठो गाएको यार, कति मिठो गाएको
हजुर। त्यो भने नि भगवान्ले अब केही यसो तथास्तु भन्नुभएको होला सायद।
है। ओके सुन्छु।
बाबाको टोपी गनायो रे तिमीलाई, बाबाको टोपी गनायो रे तिमीलाई, आमाको माझेत्रोनी बिझायो रे तिमीलाई, बा आमाको माया सन्तानमाथि, बा आमाको माया सन्तानमाथि, सन्तानको माया कहाँ हरायो साथी, हरायो साथी। Thank you.
दर्शक श्रोताको लागि एउटा म्यासेज पनि बन्न सक्छ, सन्देश पनि बन्न सक्छ हैन। आफ्नो छोराछोरीलाई बाबुआमाले त्यो खालको एउटा मेहनतले त्यसरी हुर्काउँछन्, बढाउँछन्। तर धेरै बाबुआमाहरू अहिले वृद्धाश्रममा हुनुहुन्छ, सायद उहाँहरूको मन पनि कुडियो होला त्यो रविको त्यो प्रस्तुतिले भन्ने मलाई लाग्यो कि। खैर हामीलाई चाहिँ एकदमै मन परेको थियो र हामी यदि हेरिराख्नु भएको छ भने रवि जस्तो यस्तो यदि हुन्छ नि यति ट्यालेन्ट छोराछोरी जन्माउने बुवा आमालाई पनि प्रणाम हामी यही फ्रेमबाट चाहिँ है, किन भन्दाखेरि उहाँहरूको सपना जो रविले जो काँधमा बोकेर जो अगाडि बढिराख्नु भएको छ। धेरै सफलताको शुभकामना रवि। अन्तिममा छौँ, केही मैले सोध्न छुटाएका अनि हजुरलाई भन्न मन लागेका केही कुराहरू छन् त्यस्ता?
प्रायः इन्टरभ्यूमा त सबै समेटेकै छौँ है।
हजुर,
सम्पूर्ण सिक्किम मात्र नभएर है नेपालका र नेपालदेखि बाहिर विदेशमा रहनुभएको सङ्गीतलाई माया गर्नुहुने, मलाई माया गर्नुहुने है, नेपाली भाषालाई माया गर्नुहुने सम्पूर्ण दर्शक या भनौँ मेरो शुभचिन्तक, मेरो वेल विशर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि यहाँको माया नै थियो है।
देश तथा विदेशमा है।
म त्यो समयमा मलाई साथ यहाँको मायाले गर्दाखेरि म यहाँसम्म आइपुग्न सफल भएको छु। र मन जति पनि म रुँदाखेरि मन दुखाएर म सँगसँगै रुने त्यो दर्शकलाई भन्न चाहन्छु कि यो सोको फर्मेटले गर्दा म आउट भएको हो होइन।
हो
आउट हुनु एउटा मेरो मजबुरी बाध्यता थियो है। र भोइसदेखि बाहिर पनि यही साथ म आशा गर्दछु र म मेरोबाट हुन सक्ने भरपुर कोसिस गर्नेछु। धेरै धनी छौँ हामी यो हाम्रो कल्चरमा होइन, नेपालको कल्चरमा, नेपाली कल्चरमा हामी धेरै धनी छौँ।
हो
तर पनि अब यसलाई अझै कसरी अगाडि कसरी लाने होइन, हामी चाहे त्यो सिक्किमको होस्, चाहे त्यो अमेरिकाको होस्, चाहे जहाँसुकैको होस् होइन, तर हामी के बुझ्नुपर्छ भने हामी नेपाली हौँ होइन।
हो,
यो नेपाली यो सङ्गीत अब म एउटा आर्टिस्ट, एउटा सिङ्गर भएपछि मैले यो साङ्गीतिक क्षेत्रबाट कसरी हाम्रो कल्चरलाई माथि लान सक्छौँ, हजुर कसरी लान सक्छौँ त्यो सोच्नुपर्छ होइन।
नेपालीत्व छातीमा राखेर चाहिँ अगाडि बढे पछाडि चाहिँ होइन। हो
सिक्किमको हो त इन्डियाको हो भन्ने खालके भावना नराखौँ, चाहे त्यो सिक्किमकै भयो भने त नेपाली त नेपाली हो नि त होइन।
हो, पक्कै पनि,
यो खालके भावना राखौँ र हामी एक हौँ भनेर भावना राखेर म एउटा सिङ्गर हो र मेरो काम मेरो कर्मलाई म गर्नेछु र अरूहरूले पनि त्यसरी गऱ्यो भने माथि पुगिहाल्छौँ नि त होइन।
पक्कै पनि
र त्यो जात धर्म र कन्ट्रीले गर्दाखेरि हामी फुट्ने काम चाहिँ नगरौँ, जोड्ने काम गरौँ र एक भएर हाम्रो यो कल्चरलाई कसरी माथि लाने, यो इन्डस्ट्रीलाई कसरी माथि मोबिलाइज गर्ने त्यो सोचौँ र म मेरोबाट भरपुर कोसिस गर्नेछु र त्यही हो, हजुरहरूको माया पाइरहँ।
यो इन्डस्ट्रीलाई अगाडि बढाउनु भनिन्छ नि, म्युजिकको कुनै भाषा हुँदैन हैन, कुनै सीमा हुँदैन भने चाहिँ रविको कुराबाट यो कुरा प्रष्ट हुन्छ। र अर्को पनि एउटा कहावत छ, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छ कवि भन्ने छ। रवि भनेको आफैमा एउटा प्रकाश हो, लाइट हो। रविको नाम सँगसँगै चाहिँ कविमा हुनुपर्ने त्यो एउटा खालको इमेजिनेसन पावर, मतलब साहित्य, त्यो गीत सङ्गीत रविमा छ, त्यो आवाज पुग्नेछ रविको। हाम्रो धेरै शुभकामना। बडो मजाको कुरा भयो, रमाइलो कुराकानी भयो, समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।